आयोजना आज गरिराखेको छ र यस कार्यक्रमका सभा अध्यक्षज्यू, मञ्चमा आसीन प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र यहाँ आमन्त्रित हुनुभएका सम्पूर्ण सहभागीज्यूहरूमा हाम्रो अखिल नेपाल महिला सङ्घ वन तथा वातावरण कृषि वन तथा वातावरण विभागले आयोजना गरेको यस कार्यक्रममा हजुरहरूलाई एकदम न्यानो स्वागत गर्दछु। र यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भ पारेर 8 मार्चकै सन्दर्भ हो यो। र यसमा 1889मा युरोपमा यस श्रमिक महिला दिवसको श्रमिकहरूको आवाजलाई बुलन्द गर्दै क्लारा जेटकिनले सुरुवात गरेको अहिले 115 वर्ष भइसकेको छ। र यसै सन्दर्भमा हामीले यो कार्यक्रम पनि र वर्तमान परिस्थिति जस्तो विश्वमा तापमान वृद्धि भएर जलवायु परिवर्तन भइरहेको छ र जलवायु परिवर्तनले गर्दाखेरि आज विश्वमा धेरै नकारात्मक प्रभावहरू परिरहेका छन् र ती प्रभावहरू विभिन्न क्षेत्रमा परेका छन्, जस्तै जल तथा ऊर्जा, औद्योगिक क्षेत्रहरू, उद्योग कल कारखानाहरू, त्यस्तै आएर जैविक विविधता, स्वास्थ्य, मानव स्वास्थ्य अथवा यो प्राणी जगतको स्वास्थ्य र यस्तै विविध कार्यक्रम काम विविध क्षेत्रहरूमा चाहिँ असर पारिरहेको छ। र यस असरले खास गरेर हामी महिला जगतलाई एउटा भिन्न खालको असरमा हामी चाहिँ प्रताडित भइराख्नु परेको छ। त्यसले गर्दाखेरि हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ र यसमा हामीले यो कार्यक्रमबाट धेरै हामी आफै भुक्तभोगी पनि छौँ र केही धेरै हामीसँग भएको नलेजहरू अथवा ज्ञानहरू पनि हामीले एकअर्कामा सेयर गर्ने तरिकाले यो कार्यक्रमको प्रस्तुति आयोजना गरिएको। यसमा हाम्रो विभागका संयोजकज्यूले हाम्रो कार्यक्रमको एउटा प्रस्तुति दिनुहुनेछ र त्यस्तै वन तथा वातावरण मन्त्रालयका महेश्वर ढकाल सर पनि आउँदै हुनुहुन्छ, उहाँले पनि एउटा प्रस्तुति दिनुहुनेछ र हामीले त्यस कार्यक्रममा चाहिँ छलफल गर्नेछौँ। र यस कार्यक्रममा हामीले आफूले जानेको कुराहरू सेयर गर्नुका साथै हामीले अरू केही कुराहरू पनि अब यहाँ केही सिक्ने अथवा हामीले सेयर गर्ने अवसरको वातावरण सिर्जना गरेका छौँ। र हाम्रो आफ्नो हुन त सबै क्षेत्रहरू त्यत्तिकै प्रताडित हो, त्यसैमा पनि महिला, बालबालिका, वृद्धहरूलाई चाहिँ यो जलवायु परिवर्तनको असरले धेरै असर पारेको हुँदा हामीले यो विषयलाई यो सन्दर्भ पारेर अलि छलफलको विकास यो फोकस गरेका छौँ। र जलवायु परिवर्तन खास गरेर यो पृथ्वीमा अनेकौँ औद्योगिक क्षेत्रहरूको स्थापना, त्यस्तै अब कल कारखानाहरूदेखि लिएर अब यो फोसिल फ्युल्स भन्छ, यो अत्यधिक प्रयोजनले गर्दाखेरि ग्रिन हाउस ग्यासहरू जस्तै carbon dioxide, methane, nitrous oxide र इन्डस्ट्रियल ग्यासहरूमा हाइड्रोफ्लोरोकार्बन, परफ्लोरोकार्बन, सल्फर हेक्टाफ्लोराइड, त्यस्तै नाइट्रोजन फ्लोराइड जस्ता एकदम हानिकारक ग्यासहरू उत्पादन भइरहेका छन्। र त्यसले हाम्रो चाहिँ यो पृथ्वीको एउटा ब्ल्याङ्केटमा जुन चाहिँ ओजोन लेयर एउटा ब्ल्याङ्केट जस्तो गरिराखेको छ, त्यसमा पनि प्वाल पारिराखेको हुँदाखेरि हाम्रो सूर्यबाट आउने प्रकाशहरू डाइरेक्ट हाम्रो छालामा आउने, छालाको रोगहरू लाग्ने, त्यस्तै विभिन्न खालका रोगहरू आउने त छँदैछ। त्यसले गर्दाखेरि हामी यस्तो अवस्थामा कुन तरिकाले हामीले चाहिँ यसबाट एउटा चाहिँ मिटिगेसन भन्छ अथवा हामी चाहिँ त्यसबाट कसरी एडप्टिङ क्यापेसिटी बढाउने अथवा हामीले त्यसलाई कसरी न्यूनीकरण गर्ने, यो ग्रिन हाउस ग्यासलाई चाहिँ कसरी न्यूनीकरण गर्ने भन्ने छलफलमा अहिले चाहिँ धेरै आउनेछ। र मैले यो जलवायु परिवर्तनका प्रभावहरूको बारेमा थोरै केही यहाँहरूलाई एउटा थोरै चाहिँ जानकारी पनि सेयर गर्न चाहन्छु। अहिले विश्वमा प्रत्येक 10जना मान्छेमा 9जना मानिसले हामी अस्वस्थकर वायुमा बाँच्न बाध्य परिराखेका छौँ। र प्लास्टिक प्रदूषणबाट वार्षिक 19 अर्ब डलर बराबरको विश्वमा नोक्सानी भइराखेको छ। त्यस्तै 7.9 अर्ब मानिसहरू बसोबास गर्ने हाम्रो पृथ्वी त्यति खतरनाक।